साँच्चै नै दर्शकबिन, यहाँनिर अन्यलको विषय, परिवेश, परिखण्ड, अवस्था, सिचुएसनहरू छ दर्शकबिन। साँच्चै नै यहाँ के हुने हो, अब कस्तो अवस्था सिचुएसनमा जाने हो, कुन परिवेशले कस्तो घटना ल्याउने हो, त्यहाँनिर सबैको मनोबल गिराउने अवस्था सिचुएसन देखिन्छ दर्शकबिन। साँच्चै नै यहाँनिर भुन्टीको जीवनमा खुसीका दिनहरूभन्दा दुःखका दिनहरू धेरै देखिराखेका थिए। अब यहाँनिर सुकुमाया आएर भुन्टीलाई जसरी हुन्छ खुसी दिनुपर्छ, यिनको जीवनमा खुसी ल्याउनुपर्छ, अर्थात् मेरो मितिनीको जीवनमा दुःखका दिनहरू हटाइदिनुपर्छ भन्ने प्रयत्न र प्रयास गरिरहेका छन् भने भूपेन्द्रको परिवारमा पनि भाँड भैलो, तनाव, दुःख, कष्ट, पीडाहरू व्यर्थ रूपमा बढिरहेको छ दर्शकबिन। अब यस्तै घटनामा विशेष परिवेश र परिखण्डलाई अगाडि र पछाडि निहाल्दै जाने हो भने अब यहाँनिर के कस्ता अवस्था सिचुएसन होला त दर्शक, पक्कै पनि हजुरले हेरिराख्नु पनि भएको छ। अबका परिवेश र परिस्थिति अवस्था सिचुएसनहरूमा अब के हुन्छ त, यस्तै घटनाहरूले विशेष निहाली राखेका अवस्थाहरू छन् दर्शकबिन। पक्कै पनि हजुरको साथ, सपोर्ट, प्रतिक्रियाहरू अनुसार अबको नयाँ भागमा के कस्ता घटनाहरू आउँछन् त्यो भने अवश्य नै नयाँ परिवेशमा देखिने नै छ। कस्तो लाग्दैछ र अब भुन्टी नयाँ भागमा के हुनुपर्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउन भन्न चाहन्छु। र नयाँ भागका परिवेशहरू, खण्डन विखण्डनहरू, अवस्था सिचुएसनहरू के हुन्छ त, के साँच्चै नै भुन्टीको जीवनमा अब खुसीका दिनहरू बढ्छ अथवा के हुन्छ, कृपया कमेन्ट नसके कमेन्ट गर्न नछुटाउन भन्न चाहन्छु। र यस्तै घटनाहरूलाई विशेष गरी निहाल्दै जाँदाखेरि अबको नयाँ भागमा हामीले भुन्टीका थप परिवेशहरू, परिघटनाहरू, अवस्था सिचुएसनहरू के कस्तो अवस्था परिवेशमा अगाडि जान्छ, ती अवस्था सिचुएसनमा पनि हामीले खुलस्त रूपमा अगाडि बढाउँदै जानेछौँ भन्दै अबको नयाँ भाग परिवेशमा यी यस्ता घटनाहरूलाई के अवस्था सिचुएसन हुनेछन्, ती अवस्थाहरू कसरी अगाडि पछाडि हट्दै जानेछ वा के हुनेछ, ती अवस्था सिचुएसनहरू बारेमा पनि खुलस्त रूपमा बताइँदै जानेछ र यी अवस्थाहरू सिचुएसनको बारेमा बुझ्ने र बुझाउँदै जानेछौँ भन्दै भुन्टीका नयाँ परिवेशहरूलाई अब यहीँनिर बिटो मार्ने भन्ने कुरा भन्दा पनि भुन्टीका अब नयाँ भागमा पक्कै पनि सुकुमायाले यहाँनिर कडै ठुलै षड्यन्त्र रचिरहेका छन्। अब के हुन्छ त्यो भने गत हप्ता हेर्ने छौँ दर्शकबिन।